हजुर नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मध्यपश्चिम भ्वाइसको प्रतीक्षा गरिबस्नुभएका तपाईँ सम्पूर्ण श्रोता मित्रहरूमा। तपाईँ यति बेला सुनिरहनु भएको छ आवाजको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज र इन्टरनेट अनलाइन मार्फत www.radiomp.org हाम्रो पात्रो, नेपाली पात्रो, साथै रेडियो मध्यपश्चिम एफएमको अफिसियल फेसबुक पेज रेडियो मध्यपश्चिम एफएमबाट पनि कार्यक्रम एकैसाथ सुनिरहनु भएको छ। यति बेला प्रविधिबाट प्रदीप अधिकारीले साथ दिइराख्नु भएको छ भने म तपाईँको माझमा बोलिरहेको छु। म तपाईँकै नियमित कार्यक्रम प्रस्तोता विष्णु गोराथोकी भने बाइक साथ तपाईँको रहिरहेको छ। हजुर पक्कै पनि के गर्दै हुनुहुन्छ? साँझ पर्ने समय छ, बिस्तारै साँझ पनि पर्दैछ क्यारे है, 4 बजिसकेको छ, बिस्तारै 5-6 बजीतिर त अँध्यारो नै हुन्छ क्यारे। आफ्नै काममा व्यस्त हुनुहुन्छ, तल्लीन अनि हुनुहुन्छ र जहाँ जस्तो अवस्थामा जे गर्दै भए तापनि कार्यक्रम सुनिरहनु भएको छ भने तपाईँ कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रम मध्यपश्चिम भ्वाइस हामी आउँछौँ प्रत्येक हप्ताको बुधबार है, तपाईँलाई जानकारी छँदैछ। यदि नयाँ साथीहरू सुन्दै हुनुहुन्छ भने तपाईँलाई थोरै केही जानकारी दिन्छु। हामी 4 बजे पछाडि आउँछौँ र 5 बजीसम्म रहन्छौँ। तपाईँले फोन गर्नुपर्छ 082560854को बाटो भएर फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छौँ। तपाईँले लोकविधा बाहेक, सरी लोकविधा लगायतका विभिन्न विधाहरूबाट तपाईँले प्रतिभा राख्न सक्नुहुन्छ। जुनसुकै विधाबाट भए पनि हामी तपाईँलाई प्रतिभा राख्ने यो सुनौलो अवसर दिन्छौँ र उत्कृष्ट एकजनालाई हामी अन्तिममा विजेता पनि घोषणा गर्छौँ र उक्त विजेता अर्को हप्ता रेडियोसम्म आएर भलाकुसारी साथमा प्रतिभा राख्ने सुनौलो अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ पनि प्रतिभा राखेर विजेता हुन चाहनुहुन्छ र रेडियोसम्म आउन चाहनुहुन्छ भने तपाईँको लागि खुल्ला भएको छ। 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ, जोडिन सक्नुहुन्छ। आफ्नै काममा व्यस्त भइरहँदा पनि साइडमा रहेको रेडियो ट्युन अन गरिराख्नु भएको छ भने तपाईँ यति बेला सुनिराख्नु भएको छ विष्णु गोराथोकीको आवाज र तपाईँको माझमा हामी जोडिएका छौँ र हामीलाई फोन गर्ने माध्यम छ 082560854 तपाईँको लागि खुल्ला गर्दै कार्यक्रमको शुभारम्भमा एउटा साङ्गीतिक आवाज छोड्छौँ, त्यसपछि उपस्थित हुने नै छौँ।
हजुर, फेरि पनि स्वागत छ कार्यक्रम मध्यपश्चिम भ्वाइसमा। तपाईँ यति बेला सुनिरहनु भएको छ आवाज इनको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज र इन्टरनेट अनलाइन मार्फत www.radiomp.org, हाम्रो पात्रो नेपाली पात्रो, साथै रेडियो मध्यपश्चिम एफएमको अफिसियल फेसबुक पेजबाट पनि यति बेला कार्यक्रम सुनिरहनु भएको छ। प्रविधिबाट प्रदीप अधिकारी म तपाईँको माझमा बोलिरहेको छु। म तपाईँको नियमित कार्यक्रम प्रस्तोता विष्णु बुढाथोकी भने माइक साथ तपाईँको रहेको छ। तपाईँ फोन गर्न सक्नुहुन्छ 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ। फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छौँ र तपाईँका प्रतिक्रिया लिन्छौँ। उत्कृष्ट एकजनालाई हामी अन्तिममा विजेता घोषणा गर्छौँ र उक्त विजेता अर्को हप्ता रेडियोसम्म आएर आफ्ना भलाकुसारी साथमा प्रतिभा राख्ने सुनौलो अवसर यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको लागि यो सुनौलो अवसर पनि रहन सक्छ। तसर्थ फोन गर्नुहोला। फोन गर्ने माध्यम छ 082560854, तपाईँको लागि नै खुल्ला गरेका छौँ। फोन गर्न सक्नुहुन्छ। साँझ पर्ने समय छ क्यारे, बिस्तारै साँझ पर्दैछ, आफ्नै काममा तल्लीन अनि व्यस्त रहनु भएको छ। कति साथीहरू अफिसतिरै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। काम गर्दै गर्दा पनि इन्टरनेट अनलाइनबाट भए पनि कार्यक्रम सुनिरहनु भएको छ। मोबाइलको लाउड स्पिकरलाई अलिक कम गरेर भए पनि सुनिरहनु भएको छ। गोठालो हुनुहुन्छ, ती जङ्गलहरूमा गाई भैँसीहरूसँग बाख्राहरूसँग पनि रमाइलो गर्दै कार्यक्रम पनि सुनिरहनु भएको छ। मेलापात पनि हुनुहुन्छ, उकाली अनि ओह्राली पनि गर्दै हुनुहुन्छ। जहाँ जस्तो अवस्थामा जे गर्दै भए तापनि कार्यक्रम मध्यपश्चिम भ्वाइस सुनिराख्नु भएको छ भने तपाईँहरूले फोन गर्नुहोला। र फोन गर्ने माध्यम पुरानै छ, 082560854 हामी तपाईँको लागि नै खुल्ला गरेका छौँ। फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छौँ र समय सञ्जालमा प्राप्त भएका त्यो मिठा मिठा कमेन्ट तपाईँको माझमा सार्वजनिक गर्नेछौँ। मिठा मिठा कमेन्ट छोड्दै गर्नुहोला। तपाईँका ती कमेन्टलाई पनि स्थान दिने प्रयास मेरो रहनेछ। तसर्थ कमेन्ट पनि छोड्दै गर्नुहोला। तपाईँ साँझ 8 बजे विष्णु बुढाथोकी जर्नलिस्ट फेसबुक पेज र युट्युब च्यानलमा साँझ 8 बजे कार्यक्रम हेर्न र सुन्न सक्नुहुन्छ। त्यहाँबाट पनि हामी यति बेला साँझ 8 बजे रेकर्डेड कार्यक्रम प्रसारण गर्नेछौँ। त्यहाँबाट पनि तपाईँले कार्यक्रम हेर्न र सुन्न सक्नुहुनेछ। यति बेला फोन कलमा कोही साथी जोडिसक्नु भएको छ, हामी फोन कल लिन्छौँ। त्यसपछि तपाईँको माझमा तपाईँले गर्नुभएका ती कमेन्टलाई पनि स्थान दिने प्रयास मेरो रहनेछ। यति बेला फोन कलमा साथी स्वागत गरेँ। नमस्ते हजुर। नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट? कमलाजी, सन्चै आरामै हुनुहुन्छ? कमलाजी, के लगेर जानुभएको छ गोठालो? गाई गोरु लगेर जानुभएको छ। अनि कमलाजी, नास्ता पनि खाइसक्नु भएको छ? नास्ता पनि खानुभयो कमलाजी? हाम्रो पनि भइसक्यो है त। अनि कमलाजी, कस्तो लाग्दैछ कार्यक्रम? कुनै सल्लाह सुझाव भने प्रतिक्रिया छ भने दिन सक्नुहुन्छ। छैन है। हस्, हुन्छ, कार्यक्रममा आइसक्नु भएको छ, हामी तपाईँको प्रतिक्रिया सुन्छौँ नि। सुरु गर्नुहोस्। हजुर कमलाजी, हुन्छ, मिठो प्रतिक्रिया राख्नु भएको छ, तपाईँलाई विशेष विशेष धन्यवाद छ है त। हुन्छ कमलाजी, हामीले अन्त्यसम्म सुन्ने प्रयास गर्नुहोला, तपाईँ पनि विजेता बन्न सक्नुहुन्छ है त। हस्, हुन्छ, छुट्टिनुपर्छ क्यारे, सम्झिनुहोस्। छुट्टिन्छ, नमस्ते। हामीलाई फोन गर्नुभएको थियो कमला पुन मगर, घोराही 19बाट हामीलाई फोन गर्नुभएको थियो।
उहाँले पनि प्रतिभा राखेर गइसक्नु भएको छ। पालो तपाईँको छ। 082560854 हामी तपाईँको लागि नै खुल्ला गरेका छौँ। फोन गर्न सक्नुहुन्छ। फोन गर्नुभयो तपाईँसँग जोडिन्छौँ, तपाईँको प्रतिभा लिन्छौँ र उत्कृष्ट एकजनाले हामी अन्त्यमा विजेता पनि घोषणा गर्छौँ र उक्त विजेता अर्को हप्ता रेडियोसम्म आएर भलाकुसारी साथमा प्रतिभा राख्ने यो सुनौलो अवसर पनि यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। अर्को हप्ता यो माइक्रोफोन तपाईँको लागि रहन सक्छ। तसर्थ फोन गर्नुहोला 082560854 हामी तपाईँको लागि नै खुल्ला गरेका छौँ। फोन गर्न सक्नुहुनेछ। र सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ भने विभिन्न सामाजिक सञ्जालबाट पनि कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएको छ भने पनि जुनसुकै सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनु भएको छ उक्त माध्यमबाट हामीलाई कमेन्ट छोड्नुहोला। हामी तपाईँको ती कमेन्टलाई पनि स्थान दिन्छौँ। र फोन गर्ने माध्यम त पुरानै हो, 082560854 हामी तपाईँको लागि नै खुल्ला गरेका छौँ। फोन गर्न सक्नुहुनेछ। साँझ पर्ने समय छ, आफ्नै काममा पनि सम्भवतः व्यस्तै हुनुहुन्छ, अफिस छुट्टी हुने समय पनि भएको छ अथवा गाई गोठाल जानुभएको छ भने गोठालबाट घर फर्किने समय पनि हुँदैछ, भोक लाग्दैछ होला है, कति बेला घर गएर नास्ता खानुपर्छ भनेर पनि प्रतीक्षा गरिराख्नु भएको छ होला है। जहाँ जस्तो अवस्थामा जे गर्दै भए तापनि एकैछिन हामीसँग जोडिन चाहनुहुन्छ र मिठा मिठा कुराकानी सँगसँगै प्रतिभा राख्न चाहनुहुन्छ, एकछिन बसी बियालो गर्न चाहनुहुन्छ भने हामीलाई फोन गर्नुहोस् 082560854 हामी तपाईँको लागि खुल्ला भएको छ। यति बेला फोन कलमा कोही साथी जोडिसक्नु भएको छ भन्दै थिए, गइसक्नु भएको छ, जोडिनुहोस् 082560854 हामी तपाईँको लागि खुल्ला भएको छ। धेरै समय होल्ड बस्नुभयो भने गइहाल्नुहुन्छ क्या, आत्तिनुहुन्छ है। ठिक छ, आत्तिनु पर्ने केही छैन है। हामी बिस्तारै तपाईँसँग जोडिन्छौँ, मिठा मिठा कुराकानी साथमा तपाईँको प्रतिभा लिन्छौँ, रमाइलो गर्नुपर्छ है। दुई दिनको जिन्दगी हो, मरिलानु केही छैन। आउनुहोस् 082560854 तपाईँको लागि नै खुल्ला भएको छ, जोडिन सक्नुहुन्छ। हामी तपाईँको लागि एउटा छोटोमा गीत छोड्छौँ, त्यसपछि तपाईँको फोनको लिएर उपस्थित हुने नै छौँ। जो भन्देऊ कि मलाई नभन्देऊ, नाइ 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 यस्तो नभन, नाइ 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 यस्तो नभन, जो भन्देऊ कि नाम तिम्रो। यस्तो नभन, जो भन्देऊ कि मलाई नभन्देऊ, कि मलाई नभन्देऊ, जो भन्देऊ कि मलाई नभन्देऊ, तिम्रै हो जो भन्देऊ कि मलाई नभन्देऊ, नाइ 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 यस्तो नभन।
हजुर, फेरि पनि स्वागत छ कार्यक्रम मध्यपश्चिम भ्वाइसमा। तपाईँ यति बेला सुनिरहनु भएको छ आवाज उनको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज र इन्टरनेट अनलाइन मार्फत www.radiomp.org हाम्रो पात्रो नेपाली पात्रो, साथै रेडियो मध्यपश्चिम एफएमको अफिसियल फेसबुक पेज रेडियो मध्यपश्चिम एफएमबाट पनि कार्यक्रम एकैसाथ सुनिरहनु भएको छ। प्रविधिमा प्रदीप अधिकारी, म तपाईँको माझमा बोलिरहेको छु। म तपाईँकै नियमित कार्यक्रम प्रस्तोता विष्णु बुढाथोकी भने माइक साथ तपाईँको रहेको छ। फोन गर्न सक्नुहुनेछ। 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ। फोन गर्न सक्नुहुनेछ। फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छौँ, तपाईँको प्रतिभा लिन्छौँ र उत्कृष्ट एकजनाले हामी अन्तिममा विजेता पनि घोषणा गर्छौँ र उक्त विजेता रेडियोसम्म आएर भलाकुसारी साथमा प्रतिभा राख्ने यो सुनौलो अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ पनि जोडिन चाहनुहुन्छ र प्रतिभा राखेर उत्कृष्ट भएर अर्को हप्ता रेडियोको माइक्रोफोन तपाईँले लिन चाहनुहुन्छ भने त्यसको लागि तपाईँले फोन गर्नुपर्छ। फोन गर्ने माध्यम छ 082560854, तपाईँको लागि नै खुल्ला गरेका छौँ। फोन गर्न सक्नुहुनेछ भने सामूहिक सञ्जालमा रेडियो मध्यपश्चिम एफएम सर्च गर्न सक्नुहुन्छ। त्यहाँबाट पनि हामी यति बेला लाइभमा जोडेका छौँ। त्यहाँ पनि धेरै साथीहरूले कार्यक्रम हेरिरहनु भएको छ। मिठा मिठा कमेन्ट पनि प्राप्त भएका छन्। ती मिठा मिठा कमेन्टलाई हामी एकछिनमा तपाईँको माझमा प्रसारण गर्नेछौँ, सार्वजनिक गर्नेछौँ। र तपाईँले फोन गर्ने माध्यम चाहिँ पुरानै छ, 082560854 हामी तपाईँको लागि नै खुल्ला गरेका छौँ। अथवा हामीलाई साँझ 8 बजे विष्णु बुढाथोकी जर्नलिस्ट फेसबुक पेज र युट्युब च्यानलबाट पनि कार्यक्रम एकसाथ हेर्न अनि सुन्न सक्नुहुन्छ। त्यहाँबाट पनि हामी धेरै लाइभहरू, लाइभ प्रसारण कार्यक्रमहरू त्यहाँ पनि हामीले राखेका छौँ। त्यहाँबाट पनि हामीलाई कार्यक्रम, अघिल्ला हप्ताहरूको कार्यक्रम त्यहाँबाट पनि हामीलाई हेर्न, सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। तपाईँ बोलेका आवाजहरू पनि त्यहाँ मिसिएका छन्। तपाईँ पनि पछिबाट कार्यक्रम सुन्छु भनेर तपाईँको आवाज आफै सुन्न चाहनुहुन्छ, तपाईँले राख्नुभएका ती प्रतिभाहरू पनि सुन्न चाहनुहुन्छ भने विष्णु बुढाथोकी जर्नलिस्ट युट्युब च्यानल र फेसबुक पेजबाट पनि तपाईँले कार्यक्रम हेर्न, सुन्न अनि डाउनलोड गर्न सक्नुहुन्छ। हामी त्यो सुविधा पनि यहाँबाट प्रदान गरेका छौँ। त्यसको लागि तपाईँले सामूहिक सञ्जालमा हेर्नुपर्छ है त। अथवा अहिले तपाईँ फोन गर्न चाहनुहुन्छ, प्रतिभा राख्न चाहनुहुन्छ, लाखौँ श्रोताको माझमा तपाईँको प्रतिभा पुर्याएर विजेता हुन चाहनुहुन्छ र रेडियोको माइक्रोफोन अगाडि अर्को हप्ता तपाईँ बस्न चाहनुहुन्छ भने तपाईँको लागि खुल्ला भएको छ। 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ। फोन गर्न सक्नुहुन्छ। जोडिनु भयो भने तपाईँसँग जोडिन्छौँ र उत्कृष्ट एकजना हामी विजेता घोषणा गर्ने नै छौँ है। तपाईँको लागि जानकारी गराउन चाहन्छु। यति बेला फोन गर्न कोही साथी जोडिसक्नु भएको छ अथवा छैन है, जोडिनु भएको छैन, जोडिनु होला। 082560854 तपाईँको लागि खुल्ला गरेका छौँ, फोन गर्न सक्नुहुनेछ। हामी तपाईँसँग जोडिरहँदा तपाईँले सामाजिक सञ्जालमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। मिठा मिठा कमेन्ट प्राप्त भएका छन्, ती मिठा मिठा कमेन्टलाई पनि हामी तपाईँको माझमा सार्वजनिक गर्नेछौँ एकैछिनपछि। हामीलाई विभिन्न सामाजिक सञ्जालमा प्राप्त भएका छन्। कुन सामाजिक सञ्जालमा प्राप्त भएका कमेन्ट पढ भन्ने चाहिँ मन लागिरहेको। हामीलाई मनोज मल्लले कमेन्ट गर्नुभएको छ। सर नमस्ते, म यतै दाङ घोराईबाट कार्यक्रम हेर्दै अनि सुन्दैछु। कार्यक्रम एकदमै राम्रो लाग्छ, कार्यक्रम नियमित सुन्छु तर फोन चाहिँ लाग्दैन, सामाजिक सञ्जालबाट पनि हेरिरहेको हुन्छु भन्नुभएको छ। मनोजजी, तपाईँलाई विशेष धन्यवाद छ। त्यसरी हामीलाई सुमन श्रेष्ठले कमेन्ट गर्नुभएको छ। सर नमस्ते, म घोराई 12बाट हो, कार्यक्रम हेर्दै अनि सुन्दैछु, मनपर्छ कार्यक्रम पनि भन्नुभएको छ। फोन चाहिँ गर्नु हुँदैन क्या जस्तो लाग्यो मलाई। ठिक छ, फोन पनि गर्नु होला। कहिलेकाहीँ फोन गर्नुभयो भने तपाईँसँग नजिकबाट चिन्ने अनि तपाईँको प्रतिभा सुन्ने हामी अवसर पनि प्राप्त गर्छौँ र विजेता हुनुभयो भने हामी तपाईँसँगै नजिकबाट हामी तपाईँको प्रतिभा सुन्ने र लाखौँ श्रोताहरूलाई सुनाउने यो अवसर पनि प्राप्त गर्नेछौँ। त्यसको लागि विशेष धन्यवाद छ मिठो कमेन्टको लागि। हामीलाई सुमित्रा शर्माले कमेन्ट गर्नुभएको छ। म यता देउखुरीबाट कार्यक्रम लाइभबाट कार्यक्रम हेर्दै र सुन्दै गरेको छु, कार्यक्रम राम्रो छ भन्नुभएको छ। तपाईँहरूलाई विशेष धन्यवाद छ। त्यसै गरी हामीलाई प्रियङ्का रोकाले कमेन्ट गर्नुभएको छ। म रोल्पा नगरपालिकाबाट हो भन्नुभयो, रोल्पाबाट हामीलाई कमेन्ट गर्नुभएको रहेछ। तपाईँलाई विशेष धन्यवाद छ। त्यसरी हामीलाई अर्को साथी हुनुहुन्छ नमुना योगीले कमेन्ट गर्नुभएको छ, तुलसीपुरबाट कमेन्ट गर्नुभएको रहेछ। सर नमस्ते, कार्यक्रम सुनिरहेको छु, अलि लेट सुने भन्नुभएको रहेछ। धेरै लेट भएको छैन, अलि अलि पछि सुन्नुभएको रहेछ। कमेन्ट प्राप्त भएको 10 मिनट मात्र भएको छ है। ल, तपाईँलाई विशेष धन्यवाद छ मिठो कमेन्टको लागि। धेरै साथी हुनुहुन्छ, म सबै साथीको कमेन्ट पालै पालो लिने मेरो प्रयास रहनेछ। तपाईँ पनि कमेन्ट गर्न चाहनुहुन्छ भने रेडियो मध्यपश्चिम एफएम सर्च गर्नुहोस् अथवा विष्णु बुढाथोकी जर्नलिस्ट सर्च गर्नुभयो भने त्यहाँबाट हामी लाइभमा जोडेका छौँ र साँझ 8 बजे रेकर्डेड कार्यक्रम विष्णु बुढाथोकी जर्नलिस्ट युट्युब च्यानलबाट पनि कार्यक्रम हेर्न, सुन्न अनि डाउनलोड गर्न सक्नुहुनेछ। तपाईँको लागि यो सुनौलो अवसर छ। जोडिन 082560854 तपाईँको लागि नै खुल्ला भएको छ। जोडिनु भयो भने तपाईँसँग जोडिन्छौँ। साँझ पर्ने समय छ, आफ्नै काममा व्यस्त अलिक तल्लीन पनि हुनुहुन्छ होला क्यारे है। काममा व्यस्त भइरहँदा पनि कार्यक्रम सुनिरहनु भएको छ, तर फोन गर्ने समय चाहिँ छैन होला सम्भवतः, मलाई यो जस्तो लाग्छ। र आफ्नो काममा व्यस्त भइरहँदा पनि कार्यक्रम सुनिरहनु भएको छ भने तपाईँलाई विशेष धन्यवाद छ। र मिठा मिठा कमेन्ट छोड्न सक्नुहुन्छ, समय सञ्जालमा बताउनुहुन्छ भने लाइभमा यति बेला रेडियो बोलिरहेको मान्छे कस्तो हुनुहुन्छ होला भन्ने लाग्छ भने पनि लाइभमा तपाईँ हेर्न सक्नुहुन्छ। हामी लाइभमा प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ, हामी लाइभमा जे देखिरहेका छौँ विष्णु बुढाथोकी भनेर सर्च गर्नुभयो भने त्यहाँ देख्नुहुन्छ। र रेडियो मध्यपश्चिम एफएमबाट पनि हामी यति बेला लाइभमा जोडेका छौँ, त्यहाँबाट पनि हाम्रो धेरै साथीहरूले कार्यक्रम हेरिराख्नु भएको छ, देखिरहेको छु। कार्यक्रम सेयर गरिदिनु भएको छ, सबै साथीहरूलाई विशेष धन्यवाद छ यो मिठो मायाको लागि। तपाईँ जोडिने माध्यम 082560854 तपाईँको लागि नै खुल्ला गर्दै हामी अर्को छोटोमा एउटा गीत छोड्छौँ, त्यसपछि तपाईँको फोन कल लिएर उपस्थित हुने नै छौँ।
हजुर, फेरि पनि स्वागत छ कार्यक्रम मध्यपश्चिम भ्वाइसमा। तपाईँ यति बेला सुनिराख्नु भएको छ कार्यक्रम मध्यपश्चिम भ्वाइस। प्रविधिबाट प्रदीप अधिकारी म तपाईँको माझमा बोलिरहेको छु। म तपाईँकै नियमित कार्यक्रम प्रस्तोता विष्णु, माइक साथ तपाईँको छ र तपाईँ जोडिने माध्यम छ 082560854, तपाईँको लागि नै खुल्ला गरेका छौँ। सामाजिक सञ्जालमा रेडियो मध्यपश्चिम एफएम सर्च गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि यति बेला लाइभमा जोडेका छौँ। धेरै साथीहरू लाइभमा जोडिनु भएको छ। धेरै माध्यमबाट लाइभमा आइरहँदा धेरै लाइभमा धेरै सामाजिक सञ्जालहरूमा पनि धेरै कमेन्ट प्राप्त भएका छन्। तीमध्ये म सकेसम्म सबै कमेन्टलाई स्थान दिने प्रयास मेरो रहनेछ। अन्यथा कमेन्ट छुटिहाल्यो भने पनि अन्यथा माइन्ड नगर्नुहोला है। तपाईँ जोडिने माध्यम छ 082560854, तपाईँहरूले फोन गर्दै गर्नुहोस्। म हामीले प्राप्त भएका केही कमेन्टहरू लिन्छु, त्यसो तपाईँले गर्नुभएका ती फोन कल पनि हामी रिसिभ गर्नेछौँ। यति बेला हामीलाई कमेन्ट गर्नुभएको छ रोशन केसी हुनुहुन्छ, रोल्पाबाट भन्नुभएको छ। सर नमस्ते, कार्यक्रम हेर्दै र सुन्दैछु, धेरै पछि कार्यक्रम सुने भन्नुभएको छ। रोशनजी, तपाईँलाई विशेष धन्यवाद छ यो मिठो कमेन्टको लागि। त्यसरी हामीलाई अर्को साथी हुनुहुन्छ रोजिना मगर हुनुहुन्छ, लमहीबाट भन्नुभएको रहेछ। कार्यक्रम सुनिरहेको छु, आज पहिलोपटक सुनिरहेको, कार्यक्रम एकदमै राम्रो छ, मिठो छ भन्नुभएको छ। लमहीबाट रोजिनाजीलाई पनि विशेष धन्यवाद छ यो मिठो कमेन्टको लागि। तपाईँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै हामीलाई अर्को साथी हुनुहुन्छ, लेख्नु भएको छ, प्रवीण रोका हुनुहुन्छ, घोराईबाट हामीलाई कमेन्ट गर्नुभएको रहेछ। सर नमस्ते, कार्यक्रम सुन्दै नै हेर्दैछु, म घोराईबाट हो, कार्यक्रम एकदम राम्रो छ भन्नुभएको रहेछ। विशेष धन्यवाद छ प्रवीणजी तपाईँलाई यो मिठो कमेन्टको लागि प्रवीणजी। त्यसै गरी हामीलाई अर्को साथी हुनुहुन्छ, लेख्नु भएको छ, सर गुड इभिनिङ, म कार्यक्रम सुनिरहेको छु, अहिले इन्डियाबाट हो, रोल्पाको मान्छे भन्नुभएको छ। रोल्पाबाट रमेशजीलाई पनि विशेष धन्यवाद छ। अहिले विदेशबाट अथवा देशभन्दा बाहिरबाट पनि कार्यक्रम यता लाइभमा हेर्दै अहिले सुन्दै गर्नुभएको छ, तपाईँहरूलाई पनि विशेष धन्यवाद छ। त्यसै गरी अर्को साथी हुनुहुन्छ मनिषा केसी हुनुहुन्छ, शान्तिनगर गाउँपालिकाबाट हो भन्नुभएको छ। मनिषाजी, तपाईँलाई विशेष धन्यवाद छ मिठो कमेन्टको लागि। त्यसै गरी हामीलाई निर्मला गौतमले कमेन्ट गर्नुभएको छ, घोराई 18बाट भन्नुभएको रहेछ। निर्मलाजी, तपाईँलाई विशेष धन्यवाद, कमेन्ट लेख्नुभएको छ। दादा कार्यक्रम सुनिरहेको छु भन्नुभएको छ, तपाईँलाई पनि विशेष धन्यवाद छ निर्मलाजी। म सकेसम्म छोटो कमेन्ट चाहिँ पढौँ भन्ने चाहिँ मेरो उद्देश्य, धेरै लामो कमेन्टहरू गर्नुहुन्छ, त्यसमा सकेसम्म छोटा छोटा कमेन्ट चाहिँ म लिन्छु। तपाईँले भन्न खोज्नुभएको भाव चाहिँ म यहाँ व्यक्त गर्छु र सबै पढ्न लाग्यो भने धेरै टाइम लाग्छ। धेरै साथीहरूले मिठा मिठा कमेन्ट गर्नुभएको छ र सबै साथीहरूले पालो चाहिँ दिनुपर्छ है, पालो पाउनुभयो भने भोलि गाली गर्नुहुन्छ है मलाई है, ल कतै माइन्ड नगर्नु होला। त्यसै गरी हामीलाई अर्को साथी लीला केसीले कमेन्ट गर्नुभएको छ, घोराई 4बाट हो, कार्यक्रम हेर्दै अनि सुन्दैछु, सबै साथीहरू सम्झिन्छु, नास्ता पनि खानुभएको नै भनेर सोध्नु भएको रहेछ। हाम्रो नास्ता भइसकेको छ, तपाईँको नास्ता भएको नै त्यो पनि हामीलाई जानकारी गराइदिनु होला लीलाजी है, तपाईँलाई विशेष धन्यवाद छ। त्यसै हामीलाई विवेक रोका हुनुहुन्छ, हामीलाई घोराई 2बाट हामीलाई मिठो कमेन्ट गर्नुभएको रहेछ। अहिले परदेशी मान्छे हो पनि भन्नुभएको रहेछ, परदेशबाट हामीलाई विवेक रोकाले कमेन्ट गर्नुभएको रहेछ, तपाईँलाई पनि विशेष धन्यवाद छ। विवेकजी, मिठो कमेन्टको लागि हामीलाई माया गर्दै जानु होला। त्यसै गरी हामीलाई अर्को साथी हुनुहुन्छ मिलन केसी, घोराई 8बाट हो भन्नुभएको छ। मिलनजी, तपाईँलाई पनि विशेष धन्यवाद छ यो मिठो कमेन्टको लागि। परदेशी कान्छा हुनुहुन्छ, तपाईँलाई विशेष धन्यवाद छ। हामीलाई विश्व आचार्यले कमेन्ट गर्नुभएको छ, घोराई 15बाट हो, सर कार्यक्रम सुनिरहेको छु भन्नुभएको छ, तपाईँलाई विशेष धन्यवाद छ। धेरै कमेन्ट प्राप्त भएका छन्, हामी सबै कमेन्ट स्थान दिन सक्दैनौँ जस्तो छ, किनकि तपाईँको लागि भन्ने छुट्याएको समय करिब करिब अन्तिम अन्तिम पनि हुँदैछ है। त्यसो हामी पनि छुट्टिनुपर्छ क्यारे, छुट्टिनुभन्दा पहिले हामी छोटोमा एउटा गीत छोड्नुपर्छ जस्तो लागेको छ मलाई। हामी छोटोमा एउटा गीत राख्छौँ, त्यसपछि बिदा हुने गरी आउनेछौँ। हामी विजेता साथीको नाम पनि लिनेछौँ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ आज विजेता को हुनुहुन्छ भने तपाईँले मूल्याङ्कन गरिसक्नु भएको छ। तर पनि हामी एकैछिनपछि विजेता साथीको नाम लिएर उपस्थित हुने नै छौँ।
हजुर, फेरि पनि स्वागत छ कार्यक्रम मध्यपश्चिम भ्वाइसमा।